सर नमस्कार।
नमस्ते।
कुन जिल्लाबाट आउनु भएको हजुर?
म धादिङबाट।
कुन स्कुल?
मेरो कार्की गाउँ मावि त्रिपुरा सुन्दरी 4 धादिङ।
धादिङबाट आउनुभएको छ र अब शिक्षक आन्दोलन चलिरहेको छ। तपाईँहरूले यसरी सडकमा आउँदै गर्दा शिक्षकहरूको माग पुरा हुन्छन् जस्तो लाग्छ?
हामी नयाँ माग लिएर आएका होइनौँ र यो सबै मागहरू हाम्रो नेपाल सरकारसँग पटक पटक सम्झौता भएकै मागहरू हो। 2075 सालमा एउटा सम्झौता भएको छ, 2078मा अर्को सम्झौता भएको छ र 2080मा अर्को सम्झौता भएको छ। तिनै मागहरू सम्झौता अनुसारका मागहरू पुरा गर्नको लागि हामी एउटा दबाबमूलक कार्यक्रम दिनको लागि मात्रै आएका हौँ। हामीसँग अहिले नयाँ माग लिएर हामी आएका होइनौँ। त्यसैले सरकारसँग नैतिकताको हिसाबले पनि सरकारले यो माग पुरा गर्नुपर्छ भन्ने हामीलाई पुरा गर्नुपर्छ र पुरा गर्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ।
शिक्षकहरूले बिद्यालय शिक्षा ऐन भन्दा पनि आफ्नो व्यक्तिगत मागहरूमा बढी केन्द्रित छ भन्ने आरोप छ नि।
व्यक्तिगत शिक्षकको व्यक्तिगत माग नै हुँदैन। हाम्रो माग भनेको एउटा पुरानो शिक्षा ऐन जसले गर्दाखेरि यो शैक्षिक विकृति निम्ति आएको छ, पुरानो पाठ्यक्रम, पुरानो पाठ्यपुस्तक, पुरानो शिक्षा प्रणालीले अहिले भएको शिक्षा टिकाउने, युवाहरूलाई टिकाउने र बिकाउने कुरोमा पनि समस्या भइराखेको छ। त्यसैले शिक्षामा परिवर्तन गरेर एउटा युवाहरूलाई, शिक्षित युवाहरूलाई देशमा टिकाउने र बिकाउने काममा शिक्षा ऐनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने एउटा माग हो। अर्को शिक्षकको स्थायित्व र वृत्ति विकासको लागि पनि जुन तरिकासँग सरकारसँग एउटा सम्झौता भएको छ त्यो अनुसारको कार्यान्वयन गर्नुपर्छ र विद्यालयमा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि यो खालको जुन ऐनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने माग हाम्रो हो र त्यही अनुसार चाहिँ सम्झौता पनि भएको छ। त्यही सम्झौता अनुसारको पुरा गर्नको लागि मात्रै हाम्रो दबाब हो, न कि यहाँ व्यक्तिगत हिसाबले कुनै पनि हाम्रो माग नयाँ रूपमा चाहिँ हामीले स्थापित गरेर आएका छैनौँ।
अहिले शैक्षिक सत्रको अन्त्य हुँदैछ, भर्ना अभियान पनि सुरु हुने बेला र दोस्रो कुरा एसईई परीक्षा सकिएको छ, कपीहरू जाँच गर्नुपर्ने अवस्थामा तपाईँहरू यसरी सडकमा आउँदा विद्यार्थीको भविष्यमाथि खेलबाड हुँदैन?
यो हामी मात्रै जवाफदेही हुने होइन, सरकार पनि जवाफदेही हुनुपर्छ। त्यसकारण पत्रकार साथीहरूले यो कुरो सरकार समक्ष पनि लगिदिनुको लागि हाम्रो अनुरोध हो।
त्यसो भए कहिलेसम्म बस्नुहुन्छ अब सडकमा?
हामी जब सरकारले यो शिक्षा ऐन हामीसँग भएका सम्झौता अनुसार जुन बेलासम्म लागू हुँदैन त्यो बेलासम्म हामी यहाँ सडकमा बस्छौँ। यो कार्यान्वयनको अवधिमा पुग्ने भयो भन्ने भएपछि हामी फेरि विद्यालयमा गएर भर्ना गर्ने अथवा हाम्रा जे जे काम कर्तव्य छ त्यो सबै निर्वाह गर्नको लागि हामी प्रतिबद्ध छौँ।
हस्, धन्यवाद।
धन्यवाद।